गीताहरूको पनि गीता महागीता अष्टावक्र गीतालाई भनिन्छ। अष्टावक्र गीतामा राजा जनक र महर्षि अष्टावक्रबीच संवाद शैलीमा कुराकानी भएको छ। यसमा मोक्ष के हो, बुद्धत्व के हो, इन्लाइटेनमेन्ट के हो र मोक्ष कसरी प्राप्त हुन्छ भनेर सटिक तरिकाले राजा जनकलाई अष्टावक्रले सम्झाउनु भएको छ। यो गीता पढिसकेपछि तपाईलाई मोक्ष के हो, बुद्धत्व कसरी प्राप्त हुन्छ भन्ने कुरा वास्तविक रूपमा नै थाहा हुन्छ। जुन अहिलेसम्म तपाईले पढिराख्नु भएको छ ती सबै पुस्तकहरूमा तपाईलाई मोक्ष भनेको एकदमै भयानक कुरा हो, यो साधारण मानिसले प्राप्त गर्न सक्दैन, यसको लागि जन्म जन्मान्तर लाग्न सक्छ भनिएको छ। तर अष्टावक्र गीता त्यसको ठिक विपरीत छ। यसले तत्क्षण नै मोक्ष प्राप्त हुन सक्छ भन्ने कुरालाई ग्यारेन्टी गरेको छ। यो पुरा पुस्तक हामी यहाँ प्रस्तुत गर्नेछौँ। आज पहिलो अध्याय हामी सुरु गरौँ। अष्टावक्र गीता पहिलो अध्याय। राजा जनकले अष्टावक्रसँग सोधे, हे प्रभु, ज्ञान कसरी प्राप्त हुन्छ, मुक्ति कसरी मिल्छ, वैराग्य कसरी प्राप्त हुन्छ, यो सबै मलाई बताउनुहोस्। सर्वप्रथम बुझ्नुपर्छ, यहाँ राजा जनकले एकसाथ तीनवटा प्रश्न गरेका छन्। ज्ञान र जानकारी दुई कुरा हुन्। ज्ञान भित्रबाट प्रकट हुन्छ र जानकारी बाहिरबाट। ज्ञानको अर्थ जनरल नलेज नभएर आत्मज्ञान हो, जुन भित्रबाट आउँछ। अष्टावक्र अनुसार आत्मज्ञान मात्र ज्ञान हो, बाँकी सबै विज्ञान हो, जानकारी हो, सूचना हो, जुन बाहिरबाट प्राप्त हुन्छ। हुन त यो बाहिरको जानकारी भनेको पनि बाहिरको चाहिँ होइन। जस्तो हामी आँखाले देख्छ भन्छौँ, के साँच्ची नै आँखाले नै देख्ने हो त? पक्कै होइन। आँखाले त पिक्चर खिचेर भित्र माइन्डमा पुर्याउने सम्म मात्र हो र देख्ने भित्र माइन्डले नै हो। बाँकी इन्द्रियको कुरा पनि उही हो। कानले पनि आवाज भित्र पठाउने सम्म मात्र हो, आवाज सुन्ने त माइन्डले नै हो। अर्थात् इन्द्रियबाट जे जति बोध हुन्छ सबै भित्र नै हुने हो। बाहिरको कुरा त केवल साधन मात्र हुन्, तर यहाँ जुन कुरा भइरहेको छ त्यो अझ बढी अन्तसको कुरा हो। यो जड प्रकृति जसलाई हामी सबै कुरा हो भन्छौँ, त्यो चैतन्य तत्त्वको अभिव्यक्ति हो, उसको खेल हो, लीला हो। यो चैतन्य नै समस्त सृष्टिको आधारभूत तत्त्व हो, जुन समस्त जड चेतनामा व्याप्त छ। यो समष्टि चेतनालाई नै ब्रह्मा भनिएको हो। दुवै एकै तत्त्व हुन्। यो आत्मतत्त्वको ज्ञान भएमा सबै कुरा जानेको झैँ हुन्छ। उपनिषदले भन्छ, यस्मिन विज्ञाते सर्वमिदं विज्ञातं भवति। जुन जान्नाले सबै कुरा जानेको झैँ लाग्छ, सम्पूर्ण सृष्टिको रहस्य ज्ञात हुन्छ। त्यसपछि बुझ्न केही बाँकी हुँदैन। मनुष्य शरीर, मन, बुद्धि, अहंकार आदि होइन, बरु आत्मा नै त्यसको वास्तविक स्वरूप हो। त्यही नित्य, शाश्वत एवं सनातन छ। प्रकृति अनित्य छ। यो आत्माको ज्ञान नै स्वको ज्ञान हो। जो बाहिरी ज्ञानी छ उसले प्रकृतिलाई चिन्दछ, स्थूल र भौतिक चिज उसले बुझ्छ, जबकि ज्ञानीले त्यो चेतनालाई पनि जान्दछ जुन सूक्ष्म छ। मुक्ति भनेको सिंह चिडियाखानामा घुमेको जस्तो होइन, अर्थात् कोही जेलमा छ, छुट्यो, त्यो मुक्ति होइन। शरीरको स्वतन्त्रता मुक्ति होइन। मुक्ति अर्थात् मोक्ष यो त्यो सूक्ष्मतालाई चिन्नु हो जो दुईटा छैन। यो ज्ञान प्राप्तिबाट मुक्ति हुन्छ। सृष्टिको आधार थाहा पाएमा भ्रान्ति मेटिन्छ, मानिस शान्त हुन्छ, जसबाट संसारको बन्धनबाट मुक्त भएर ऊ स्वतन्त्र हुन्छ। ज्ञान बिना मुक्ति हुन सक्दैन। जीवनको चरमोत्कर्ष मुक्ति हो, जुन जीवको अन्तिम परिणति हो। वैराग्यका लागि आत्मज्ञान हुन आवश्यक छ। वैराग्यको अर्थ संसार छोड्नु अथवा संसारदेखि भाग्नु होइन, तर त्यसपछिको आसक्ति त्याग गर्नु हो। यही बन्धन हो। यो आसक्तिको कारण अहंकार हो। जबसम्म अहंकार छ आसक्ति रहनेछ तथा यही आसक्ति बन्धन हो। संसार र आत्मा दुई किनार हुन्। बाहिर छ संसार, भित्र छ आत्मा। दुवै मार्ग भिन्न दिशामा गइरहेका छन्। मानिस दुवैको बीचमा उभिएको छ। यदि मानिसले बाहिर यात्रा गर्छ, ऊ संसार घुम्छ भने परमात्मादेखि टाढा हुँदै जान्छ। ऊ परमात्मातिर अर्थात् भित्रको यात्रामा निस्कन्छ। अन्तर्यात्रामा निस्कन्छ भने ऊ बाहिरबाट नै अल्मलिन्छ। उसले संसारदेखि विमुख हुनुपर्ने। संसारबाट विमुख हुनु नै वैराग्य हो। यो केवल दृष्टि परिवर्तनबाट हुनेछ। घर छोडेर जंगलतिर भागेर केही हुँदैन। व्यक्ति संसारप्रति आसक्ति त्याग्छ भने ऊ ज्ञान प्राप्तिको अधिकारी बन्छ। मानिसको अहंकारको कारण लोभ, मोह, वासना आदि उत्पन्न हुन्छ, जसबाट मानिस यो माकुराको जालोमा अल्झन्छ। समाजमा सबैले आफ्नो लागि एउटा सुगम जालो बुनेका हुन्छन्, जसलाई कम्फोर्ट जोन भनिन्छ र ऊ पनि आफ्नो लागि बनाउँछ। हरेक मानिसले बनाउँछ। यो जाल ज्ञानद्वारा नष्ट गर्न सकिन्छ, तर ज्ञान प्राप्तिका लागि मुमुक्षु हुनु पनि अनिवार्य छ। धेरै मानिस यस धारामा आत्मज्ञानी हुन सक्थे, तर ऊ संसारी गोलचक्करमा कसरी फस्छ भने त्यो इच्छा नै गर्न भ्याउँदैन। ऊ ज्ञान प्राप्तिको सम्भावनामा विश्वास नै गर्दैन। ऊ त्यो मोक्षको सपना नै देख्दैन। इच्छा नै नगरेपछि, सपना नै नदेखेपछि त्यो यात्रामा निस्कने प्रश्न पनि भएन र मानिस अन्त्यमा जस्तो आएको थियो उस्तै जान्छ, खाली हात जान्छ। अर्थात् सत्य थाहा नपाइकन ऊ यो यात्राबाट बाहिर निस्कन्छ। राजा जनक मुमुक्षु हुन्। उनमा ज्ञान र मुक्तिको उत्कट इच्छा छ। अष्टावक्र ज्ञानी छन्, बुद्ध पुरुष, जसले पाएका छन् उसैले दिन पनि सक्छन्। आज संसार यस्तै अज्ञानीद्वारा भौतारिएको छ, दिग्भ्रमित भएको छ। सबका सब मानिसहरू भोग, भोग, पैसा र शक्तिका पछाडि कुदेको छ। उसका लागि सत्य नै यति हो। यी मूढले दुनियाँलाई जति हानि पुर्याएका छन् त्यति ती अज्ञानीले पनि पुर्याएका छैनन्। राजा जनकले जुन तीन प्रश्न सोधेका छन् र त्यसको उत्तर उनले अरूबाट सुनेका पनि थिए होलान्, तर त्यो उत्तर आएको थिएन जसले उनको अन्तसमा बलेको ज्ञानको आगोलाई शान्त गरोस्। त्यसैले अष्टावक्रका अगाडि फेरि प्रश्न उठेको छ। हरेक व्यक्ति मुक्ति चाहन्छ, तर ऊ त्यसका लागि त्याग गर्दैन। मानिस भ्रमको जुन जाल समाएर बस्छ, त्यो भ्रमको जाल नफ्याँकिकन कोही पनि मुक्त हुन सक्दैन। तर ऊ छोड्दै छोड्दैन र ऊ अज्ञानतामा नै यात्रा सक्छ। किन ऊ मुक्त हुन चाहँदैन? यसका पनि कारणहरू छन्। स्वयं मुमुक्षु नहुनु, स्वयंमा पात्रताको अभाव एवं सद्गुणको अभाव। यी तीन कुरा जहाँ पाइन्छन् त्यो त्रिवेणीको सङ्गम हुन्छ। अष्टावक्र भन्छन्, हे राजन, तिमी मुक्ति चाहन्छौ भने विषयलाई विष ठानेर छोडिदेऊ। भोगबाट फेरि भोगमै पुगिन्छ। भोग निख्रिएर म समाधिमा पुग्छु भन्नु सागर सुकेपछि म तर्छु भन्नु जस्तै असम्भव हो। यहाँ अष्टावक्रले वैराग्यको रहस्य र महत्त्व प्रकट गरेका छन्। यहाँ बुझ्न आवश्यक छ, इन्द्रियद्वारा भोगिने सबै कुरा विषय हुन्। मानिसलाई यही विषयको आसक्तिले नै जीवनलाई आत्मज्ञानबाट वञ्चित राख्छ। यस्ता विषयले केवल शरीर र मनलाई सन्तुष्ट पार्न सक्छन्, न कि आत्मालाई। भोगबाट कहिल्यै वासना तृप्त हुँदैन, बरु यो बारम्बार उठ्छ र अनेकौं जन्मसम्म चलिरहन्छ। त्यसैले आत्मज्ञानको इच्छा गर्नेले यी इन्द्रियगत विषयलाई विषसमान छोडिदिनुपर्छ। यी विषयप्रति आसक्ति हुनु नै जीवको बारम्बार जन्म र मृत्युको कारण बन्छ। त्यसैले यो विष समान छ। तर विषय छोड्नाले मात्र ऊ आत्मज्ञानी हुने होइन, बरु यसबाट उसमा पात्रतासम्म आउँछ। विषय छोड्नुको अर्थ त्यसप्रति अनासक्त हुनु हो। विषय छोड्नुको अर्थ खानपिन, लुगा, ओछ्यान आदि छोडेर नग्न हुनु र भोकले मर्नु भन्ने होइन, बरु संसारलाई जीवित राख्नका लागि जुन न्यूनतम आवश्यकता छन् त्यति मात्र ग्रहण गर्नु हो। लोभले त्यसको धेरै भोग नगर्नुहोस्। भोगमा आसक्ति हुनाले नै लोभ, मोह, क्रोध, ईर्ष्या, द्वेष आदि अनेकौं अवगुण आउँछ र एक यस्तो दुष्चक्र बन्छ जुन जन्म जन्मान्तरसम्म समाप्त हुँदैन। त्यसैले मूल कारण एकमात्र आसक्त हुनु हो। आसक्ति त्यागपछि जीव यस्ता समस्याबाट मुक्त हुन्छन् तथा ज्ञानको अधिकारी बन्छन्, ज्ञानी बन्ने होइन। अष्टावक्र भन्छन्, तिमी कुनै भाँडोमा केही राम्रो कुरा राख्न चाहन्छौ भने सर्वप्रथम तिमीले त्यो भाँडो खाली गर्नुपर्छ। त्यसभित्र राखिएको फोहोरलाई राम्रोसँग सफा गरेर मात्र अर्को शुद्ध कुरा राख्नुपर्छ, नत्र त्यो पनि विषसमान बन्छ, अपवित्र हुन्छ। विषय त्यागबाट तिमीले पात्रता उपलब्ध गर्नेछौ। तिमी सद्गुण ग्रहण गर्ने पात्र बन्नेछौ। पात्रमा जुन विषयरूपी विष भरिएको छ त्यो खाली नगरी त्यसमा अमृत हाल्नाले अमृत पनि विष बन्नेछ। त्यसैले पहिला आफ्नो अन्तःकरणलाई स्वच्छ बनाऊ, तब सद्ज्ञानको प्रभाव हुनेछ, नत्र त्यो ज्ञान पनि विकृत हुनेछ। अन्तःकरण स्वच्छ भएमा तिमी क्षमा, सरलता, दया, सन्तोष एवं सत्यरूपी अमृत त्यसमा भरेर सेवन गर, तब तिमीलाई यो अमृतको फाइदा मिल्छ। अष्टावक्र भन्छन्, हे प्रिय, तिमी न पृथ्वी हौ, न जल हौ, न अग्नि हौ, न वायु हौ, न आकाश हौ। तिमी त मुक्तिका लागि आफूलाई यी सबैमा साक्षी चैतन्य स्वरूप ठान। अष्टावक्र भन्छन्, मानिस शरीर होइन, तर शरीरलाई ऊ वास्तविकता मान्छ। शरीर त धेरै नजिकको कुरा भयो। हामी आफूले चढ्ने सवारीलाई समेत आफ्नो मान्छौँ र त्यसका लागि जेसुकै गर्न तयार हुन्छौँ। वास्तवमा मान्छे भनेको चैतन्य आत्मा हो। आत्मा नै उसको वास्तविक स्वरूप हो। यो शरीर, मन, बुद्धि आदि उसका भृत्य हुन्, जसले उसको आदेश अनुसार कार्य गरिरहेको छ। शरीर स्थूल छ, त्यसैले यसको प्रत्यक्ष बोध हुन्छ। सर्पलाई काँचुली नै म हुँ भन्ने लाग्छ र त्यागेपछि पनि निकै बेर त्यसको वरिपरि रुमालिरहन्छ। त्याग्नु परेकोमा दुखी हुन्छ। मूर्खले पनि शरीरको बोध गर्न सक्छ, तर आत्माको बोध गर्न ज्ञान चाहिन्छ। ज्ञानका लागि संवेदनशीलता आउनुपर्छ। अति संवेदनशील मानिसले मात्र आत्मा चिन्छ, किनकि आत्मा सूक्ष्म हो। सूक्ष्मको बोध सहजै हुँदैन। ज्ञानको अभावले कस्तो भ्रान्ति हुन्छ भने म शरीर हुँ, म शरीर नै हुँ, म भन्नु नै मेरो शरीर हो भन्ने हामी ठान्छौँ। यही अज्ञान हो। अष्टावक्र यही भ्रान्तिको निवारण गर्नका लागि जनकलाई भनिरहेका छन्, तिमी पृथ्वी, जल, अग्नि, वायु, आकाश यी पञ्चतत्त्वबाट बनेको भौतिक शरीर होइनौ। यी पञ्चतत्त्व भौतिक छन्, अनित्य छ, नष्ट हुने खालको छ, मृत्युले नष्ट हुनेछ, तर पनि तिमी जीवित रहनेछौ र मृत्युपछि पनि तिमी आफ्नो अर्को यात्रामा निस्कनेछौ। शरीरलाई पुरानो वस्त्र झैँ छोडेर नयाँ वस्त्र धारण गर्नेछौ। यो शरीर तिम्रो वस्त्र मात्र हो। जसरी राम्रो वस्त्र लाउँदैमा तिमी वस्त्र होइनौ, त्यसरी कुनै पनि शरीर तिमी होइनौ। तिमी योभन्दा भिन्न छौ। यो तिम्रो शरीर भौतिक पदार्थबाट बनेको छ। तिमी घर होइनौ, बरु त्यसमा बस्ने मालिक हौ। तिमी त्यसमा निवास गर्ने साक्षी चैतन्य स्वरूप हौ। सम्पूर्ण भौतिक जगतको आधार यही चैतन्य हो। तिमी पनि त्यही चैतन्य हौ। आफूलाई भौतिक शरीर ठान्ने अनेकौं जन्मको अभ्यासको कारण तिमीलाई भ्रान्ति भएको छ। त्यसलाई मेटाएर आफूलाई साक्षी चैतन्य स्वरूप मान। यही ज्ञान हो। अब अष्टावक्र जनकलाई आत्माबोध गराएपछि मुक्तिका लागि भन्छन्, जुन जनकको दोस्रो प्रश्न हो, मुक्ति कसरी मिल्छ? हे राजन, जब तिमी देहबाट आत्मालाई पृथक विचार गरेर आफ्नो आत्मामा चित्त स्थिर गरेर स्थिर हुनेछौ, तब तिमी सुख र शान्ति प्राप्त गर्नेछौ। मुक्तिका लागि आत्मज्ञान मात्र पर्याप्त छैन। यो बोध हुनुपर्छ, म यो शरीर होइन, म शुद्ध चैतन्य आत्मा हुँ, म साक्षी हुँ। यदि आत्मज्ञानपछि पनि शरीरसँग लगाव हुन्छ भने फेरि पुनर्जन्मको सम्भावना बनिरहन्छ। त्यसैले उसलाई पनि मुक्ति भन्न सकिँदैन। म शरीर नभएर आत्मा हुँ भन्ने बोध अवचेतनमै हुनुपर्यो। यो ज्ञान सविकल्प समाधिमा पनि हुन्छ, जसमा बीज रूपमा सबै संस्कार रहन्छ। उचित वातावरण पाएमा त्यो बिउ पुनः रुख बन्न सक्छ। त्यो बिउलाई पनि नष्ट गरिदिनु निर्विकल्प समाधि हो। त्यही मुक्तावस्था हो। अष्टावक्र यही मुक्तिको कुरा गरिरहेका छन्। तिमी आत्मज्ञान प्राप्तिपछि देहसँगको आफ्नो आसक्ति छोडेर, त्यसलाई तादात्म्य छोडेर पूर्ण रूपेण चैतन्य आत्मामा विश्राम गरेर बसेका छौ भने तब अहिले तिमी सुखी, शान्त र बन्धन मुक्त हुनेछौ। आफ्नो शुद्ध स्वरूपले आत्मालाई चिन्नु मात्र पर्याप्त छैन, त्यसमा निरन्तर रहनुपर्छ। यही निर्विकल्प समाधिको स्थिति हो, यही मुक्ति हो। अष्टावक्र एकदम आत्माको बोध गराउँछन् र बाँकी सबै आवरणलाई एकसाथ नष्ट गर्ने कुरा गर्छन्। उनी भन्छन्, यी सबै आवरण वास्तविक होइनन्, भ्रान्ति मात्र हुन्। ज्ञानको दृष्टिमा तिमी यो ज्ञानेन्द्रिय र कर्मेन्द्रिय युक्त यस देहबाट एकदमै भिन्न छौ। तिमी त केवल द्रष्टा हौ, साक्षी मात्र। जसरी तिमी अर्कोलाई देख्छौ र आफूलाई तिनीहरूबाट भिन्न पाउँछौ, त्यसै गरी यो शरीरलाई पनि ज्ञानीले त्यसरी देख्छ। भ्रान्तिको विनाश बोधबाट सम्भव छ। त्यहाँ क्रियाले केही गर्दैन। आत्मासँग अहङ्कार जोडिएको छ। अहङ्कारबाट वासना उत्पन्न हुन्छ। वासना पूर्तिका लागि उसले शरीर पाएको छ। वासना छैन भने शरीरको आवश्यकता थिएन। यस प्रश्नमा उनी जनकलाई सुस्पष्ट बुझाउँछन्, योगको केन्द्र शरीर हो। तिमी यसबाट पृथक भएर सिधै आत्मभावमा स्थित हुन्छौ भने तिमी अहिले सुखी। वासना पूर्तिका लागि उसले शरीर पाएको छ। वासना छैन भने शरीरको आवश्यकता नै थिएन। यस प्रश्नमा उनी जनकलाई सुस्पष्ट बुझाउँछन्, योगको केन्द्र शरीर हो। तिमी यसबाट पृथक भएर सिधै आत्मभावमा स्थित हुन्छौ भने तिमीले अहिले सुख, शान्त र मुक्ति पाउनेछौ। यो एकदमै सारगर्भित छ। किन पनि भने जति पनि अन्य शास्त्र छन् तिनीहरू मुक्ति बिस्तारै प्रक्रियागत रूपमा हुने कुरा हो भन्ने बताउँछन्, तर अष्टावक्र यो अहिले यसै क्षण हुन सक्छ भनेर बुझाइरहेका छन्। भन्छन् अहिले एकै क्षण पनि विलम्ब हुने छैन। यी वासना, संस्कार, कर्मफल, कर्मभोग आदि केही पनि बोध छैन। बिस्तारै अभ्यासबाट लामो समयपछि मात्र मुक्ति मिल्न सक्छ, त्यसको पनि कुनै ग्यारेन्टी गर्न सकिँदैन भन्ने कुरा अष्टावक्र मान्दैनन्। उनी भन्छन्, तिमी चोर, डाका, व्यभिचारी या वेश्या नै किन नहौ, यदि यो क्षण तिमी आत्मभावमा पुग्छौ भने यसै क्षण तिमीलाई मुक्ति मिल्छ, अर्थात् तिमी बुद्ध बन्छौ, ज्ञानी बन्छौ। केवल यस्तो स्थितिमा स्थिर हुनु नै पर्याप्त छ। जस्तो डोरीमा सर्पको भ्रम भएमा त्यसलाई प्रत्यक्ष हेर्दा पनि त्यो भ्रम मेटिन्छ, शङ्का मेटिन्छ। कर्मकाण्ड, जप तप, मन्त्र, साधना, हठ योगको क्रिया आदि गर्नु पर्दैन। त्यसैगरी अष्टावक्र आत्मबोधलाई पर्याप्त मान्छन्, जसबाट समग्र भ्रान्ति मेटिन्छ। उनी भन्छन्, जुन दिन मानिस यो शरीरप्रतिको मोह त्यागेर आत्मामा स्थित हुन्छ तब उसै क्षण ऊ मुक्त हुन्छ। र सत्य के हो भने अज्ञानरूपी हृदय ग्रन्थीको नाश नै मोक्ष हो। सबै कर्म शरीर र मनको हो। जसले शरीर र मनप्रति आसक्ति राख्छ त्यसैको कर्म बन्धनको कारण बन्छ। आत्माको कुनै बन्धन छैन। आत्मा कर्ता होइन, द्रष्टा हो। द्रष्टा कहिल्यै कर्म बन्धनमा बाँधिँदैन। यो सबै भोग, कर्म, अहंकार, लोभ आदि शरीर र मनको धर्म हो, आत्माको होइन। जसले आफूलाई आत्मा मानेर शरीरसँगको आफ्नो सम्बन्ध छोडिदिन्छ ऊ मुक्त नै छ। यही अष्टावक्रको उपदेश हो। तिमी ब्राह्मण आदि जातिका होइनौ, न तिमी वर्णाश्रम आदि धर्मका हौ, न तिमी चक्षु आदि इन्द्रियको विषय हौ, तर तिमी यी सबैका साक्षी र असङ्ग हौ एवं तिमी आकार रहित छौ र सम्पूर्ण विश्वका साक्षी हौ। आफूलाई यस्तो मानेर सुखी बन, तब संसार रूपी ताप रहित बन। अष्टावक्र भन्छन्, हे राजन, तिमी शरीर होइनौ, आत्मा हौ, जुन चैतन्य छ साक्षी हो। यो जे जति विशेषण पाएका छौ तिमीले, यो सबै शरीरलाई हो। आत्माको कुनै वर्ण हुँदैन। यो ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र हुँदैन। यो चैतन्य ऊर्जा मात्र हो जुन समस्त प्रकारको जीवमा समान रूपमा व्याप्त। यो आत्मा न कुनै वर्णको छ न आश्रमको छ। यो हिन्दू, मुस्लिम, सिख, इसाई आदि धर्मको पनि होइन। न यसको कुनै जाति छ न लिङ्ग छ। यो चार आश्रम ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ एवं सन्यास पनि आत्मा होइन। आत्मा न कर्ता हो, न भोक्ता हो, न भोग्य विषय। यी तीनभन्दा टाढा असङ्ग, निराकार र विश्वको साक्षी मात्र हो, केवल द्रष्टा हो। अष्टावक्र जनकसँग भन्छन्, तिमी त्यही आत्मा हौ, यस्तो बुझेर सुखी हौ। किनकि यी वर्ण, आश्रम एवं इन्द्रियको विषय आत्माको विषय होइन। त्यसैले यी तिम्रा पनि होइनन्। यी वर्णाश्रमको धर्म मान्ने विधान अज्ञानीका लागि हो, जसबाट उनीहरू क्रमिक विकास गरेर आत्मज्ञान पाउन सकुन्। अष्टावक्र जनकलाई आत्माको वास्तविक स्वरूप ज्ञात गराउँदै भन्छन्, तिमी यसलाई बुझ र अहिल्यै सुखी हौ, यसमा समय लाग्दैन। केही धर्मले भन्छ यो कलियुग हो, यो पञ्चम काल हो, यसमा मुक्ति मिल्ने छैन, अब अर्को बुद्ध हुँदैन। कोही भन्छन् अन्तिम तीर्थाङ्कर पैगम्बर अवतार भइसक्यो, अब कुनै अवतार हुँदैन। तर अष्टावक्रले बडो सरल भाषामा घोषणा गरे, यो सबै बेकारका कुरा हुन्। तिमी आफूलाई चैतन्यमा स्थिर बनाऊ र अहिले मुक्त हौ। यो अद्भुत घोषणा हो अध्यात्म जगतको। दियो बलेपछि एक पलको अँध्यारो गायब हुन्छ। त्यसै गरी आत्मज्ञानको प्रकाशमा अज्ञान रूपी अन्धकार एकै क्षणमा विलीन हुन्छ। जीवको समस्त भ्रान्ति मेटिएर जान्छ। अर्थात् अझ सरल रूपमा हामी के बुझ्न सक्छौँ भने अष्टावक्र यहाँ राजा जनकलाई भनिरहेका छन्, तिमी केही पनि होइनौ, तर तिमी सबै कुरा हो। जसरी अन्धकारमा बत्ती बालियो भने अन्धकारलाई उज्यालोले त हटिजा त हटिजा भनिरहनु पर्दैन। जब बत्ती बल्छ तब अन्धकार भाग्न अभिशप्त हुन्छ। त्यसै गरी जब तिमीले सबै किसिमका अहङ्कारहरू छोड्छौ, जब तिमीलाई बोध हुन्छ कि म फरक हुँ, म आत्मा हुँ, तब सबै अँध्याराहरू, सबै ती लोभ लालच अहंकारहरू हटेर जान्छन्। त्यसैले अष्टावक्र गीताले अहिलेको अहिले भर्खरै तिमी मुक्त हुन सक्छौ, स्वतन्त्र हुन सक्छौ, बुद्ध बन्न सक्छौ भनेर घोषणा गरेका छन्। जुन कुनै पनि अरू शास्त्रमा, चाहे हिन्दू हुन्, चाहे बुद्धका शास्त्र हुन्, चाहे कुनै अरू धर्मका शास्त्रहरू हुन्, तिनीहरूमा यो कुरा गरिएको छैन, छँदै छैन। केवल यो अष्टावक्र गीताले भन्ने हिम्मत गरेको छ। त्यसकारण प्रक्रियागत रूपमा लामो समयसम्म जुगान्तरसम्म तप ध्यान गरेर तिमी बुद्धत्व प्राप्त गर्ने, मोक्ष प्राप्त गर्ने, मुक्त हुने भन्ने कुरा मिथ्या हो। तिमीले सातौं जन्मसम्म ध्यान तप गरेर पनि मुक्ति प्राप्त नगर्न सक्छौ, तर तिमीले चाह्यौ भने आजै यसै जन्ममा अहिलेको अहिले प्राप्त हुन सक्छ भन्ने घोषणा अष्टावक्रले राजा जनकलाई गरेका छन्। र राजा जनक अष्टावक्रको जुन यो तत्क्षण नै बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्ने कुराबाट अत्यन्त प्रभावित पनि भएका थिए। धर्म र अधर्म, सुख र दुःख आदि यी सबै मनका धर्म हुन्। यी तिम्रा लागि होइनन्। तिमी न कर्ता हौ न भोक्ता, तिमी सदैव मुक्त नै छौ। आत्मा चैतन्य हो, मुक्त छ, सर्वत्र छ, व्यापक छ। यो कुनै बन्धनमा बाँधिँदैन। जुन बन्धन छ त्यो तिमीले स्वयं क्रिएट गरेको, तिमीले आफैले सिर्जना गरेको। कोही खाँबोलाई अँगालेर मलाई मुक्त गर भन्छ भने त्यसको के उपचार होला? बस यति भन्न सकिन्छ, तिमी स्वतन्त्रै छौ, बस खाँबो छोड। शरीर सीमित छ, आत्मा कुनै एक शरीर या मनमा बाँधिएको छैन। यो सारा भिन्नता शरीरगत हो, मानसिक छ, आत्मागत कुनै भिन्नता छैन। यसैले अष्टावक्र राजा जनकलाई स्पष्ट शब्दमा सम्बोधित गर्दै भन्छन्, तिमी शरीर होइनौ, व्यापक आत्मा हौ। यसैले तिमी सर्वत्र मुक्त नै छौ। यो मुक्ति तिम्रो स्वभाव हो, यसलाई पाउनु होइन, यो उपलब्ध नै छ, केवल जागेर हेर्न आवश्यक छ। खोज छोडेर संसारप्रति उदासीन वैराग्यवान भएर विश्राममा स्थित हुनु नै पाउने बाटो हो। आत्मा व्यापक छ, सबैमा एक छ, तर शरीरको भिन्नताको कारण अज्ञानीलाई आत्माको पनि भिन्नता भ्रम हुन्छ। यो मेरो आत्मा हो, यो उसको आत्मा हो, भिन्न भिन्न आत्माहरू हुन्, आत्मा अनन्त छन् आदि। अझ यसरी बुझौँ, अष्टावक्र भन्छन्, तिमी अहंकारको कारण आफूलाई कर्ता र भोक्ता मान्छौ। यो अहंकार पनि तिम्रो भ्रान्ति हो। तिमी चैतन्य आत्मा हौ, जुन न कर्ता हो न भोक्ता हो। आफूलाई कर्ता र भोक्ता मानेका कारणले तिमी सुख दुःखको अनुभव गरिरहेका छौ। तिमी धर्म र अधर्मको कुरा गर्छौ। वास्तवमा यो धर्म र अधर्म, सुख र दुःख मनको कुरा हो। तिमी अहंकारवश आफूलाई आत्माबाट भिन्न अनुभव गरिरहेका छौ। यो अहंकार छोडिदेऊ, तिमी आत्मावत सदा मुक्त नै छौ। अहंकार र मन मेटिने बित्तिकै तिमी सुख दुःखबाट पनि मुक्त हुनेछौ। अहंकारलाई अझ हामी मूर्खता भन्न सक्छौँ। जेलाई तिमी म हुँ भन्ने ठानिरहेका छौ त्यो नभएर तिमी अर्कै सर्वव्यापक हौ भन्ने ज्ञानको अभाव छ। त्यसैले तिमी बुझ, तिमी जेलाई म हुँ भन्ने ठानिरहेका छौ त्यो तिमी नभएर तिमी त अर्को सर्वव्यापक हौ। हे राजन, तिमी एक सबैका द्रष्टा हौ र यो सर्वदा मुक्त स्वरूप छ। तिम्रो बन्धन यही हो, तिमी आफूलाई छोडेर अरूलाई द्रष्टा देख्छौ। यहाँ तिमीमा बन्धन छ। तिमी र ब्रह्माण्ड दुई होइन, यो एकै छ। जसरी समुद्र र लहर एकै हो, यो आत्मा नै परमात्मा हो, यही ब्रह्मा हो, दुवै भिन्न छैन, एकै छ। तिमी पनि त्यही ब्रह्मा हौ तथा त्यो समस्त सृष्टि पनि त्यही एक ब्रह्मको अभिव्यक्ति हो, त्यही परमात्मा हुन्, सबैका द्रष्टा हुन्। त्यसैले तिमी नै सबैको द्रष्टा हौ। परमात्मा मुक्त छ, त्यसैले तिमी पनि साँच्चै मुक्त छौ। तर तिम्रो बन्धनको कारण मात्र यति हो, तिमी आफूलाई छोडेर अरूलाई द्रष्टा देख्छौ। अष्टावक्र भन्छन्, तिमी सबैका द्रष्टा हौ, अरू कोही द्रष्टा छैन। यो ब्रह्माण्ड तिम्रो कारणले छ, तिमी भएकाले यो ब्रह्माण्ड पनि छ। द्वैतवादी धर्मले भन्छ ईश्वर र मानिस भिन्न छ, परमात्मा र आत्मा भिन्न छ, ईश्वर र सृष्टि अलग अलग कुरा हुन्। ईश्वर कर्ता हो, त्यसैले सृष्टि बनायो। ऊ आकाशमा स्वर्गमा कतै बसेको छ, त्यहीँबाट समस्त सृष्टिको सञ्चालन गरिरहेको छ। सब उसको इच्छा र उसको आदेश अनुसार भइरहेको छ। उसले दया गर्छ, पुरस्कार दिन्छ, दण्ड दिन्छ, न्याय गर्छ। उसको पुरा शासन छ। उसले सृष्टि बनायो, स्वर्ग नर्क बनायो, पशु पंक्षी जीव जन्तु मनुष्य आदि बनायो। यो आत्मा ईश्वर होइन, उसको सन्तान हो। ईश्वर र आत्माका बीच पिता र पुत्रको जस्तो सम्बन्ध छ। ईश्वर मुक्त हो, आत्मा गुलाम हो, ऊ बन्धनमा छ। गुलाम कहिल्यै मालिक बन्न सक्दैन। यस्तो अनेकौं धर्ममा मतमतान्तर रहेका छन्। कोही केही भन्छन् भने कोही फरक कुराहरू गर्छन्। मान्छेले आफू जस्तै मान्छेको कल्पना गरेका छन् भगवानको रूपमा, तर चार हात भएको स्त्रीले नारी भगवानको कल्पना गरेका छन्, तर धेरै हात भएकी दुर्गाको। पुरुषले चार हात भएको भगवानको कल्पना गर्छ। उग्र रूप धारण गरेकी कालीको कल्पना गरेका छन् महिलाहरूले। इदी अमिन भगवान कालो छ भन्थे, किनकि उनी काला थिए। पश्चिमाहरू भगवान गोरा छ भन्छन्, हामीलाई लाग्छ उनी गहुँ गोरा छन्, किनभने हामी गहुँ गोरा छौँ। सायद कुनै गधालाई वा साँडेलाई भगवानको बारेमा बताउन गयो भने साँडेले भगवान साँडे नै देख्छ र गधाले गधा नै देख्छ। तर साँडेले चार सिङ भएको साँडेलाई भगवानको रूपमा देख्थ्यो भने गधाले सम्भवतः फरक खालको भगवान देख्छ। कमिलालाई भगवानको बारेमा सोध्ने हो र उसले भगवानको व्याख्या गर्न सक्थ्यो भने के भनेर व्याख्या गर्छ होला, कल्पना गर्नुहोस्। भगवानको बारेमा कमिलाले एउटा विशाल कमिलाको परिकल्पना गर्छ। त्यस्तै हामी मानिसहरू भगवानको बारेमा कल्पना गर्दा विशाल मानिसको कल्पना गर्छौँ। सायद अलिक विद्रूप, अलिक फरक र हामीभन्दा बेढङ्गकोलाई हामी भगवानको रूपमा कल्पना गर्छौँ। हामी सबैले आफ्नो साइज र कलरको बानी हुन्छ र त्यही साइज स्ट्यान्डर्ड पनि लाग्छ। कमिलालाई मान्छे बडो बेढङ्गको लाग्छ, जसरी हामीलाई ऊँट बेढङ्गको लाग्छ। भगवानको कुनै रूप छैन, आकार छैन, रङ्ग छैन, ऊ एक छैन र दुई पनि छैन भन्दा कसैलाई पनि विश्वास लाग्दैन, किनकि बिना आकारमा सोच्ने हाम्रो मनको बानी छैन। आकार समाउन नसकेर गन्जागोल हुन थालेपछि अर्का थरी मान्छेले घोषणा गरेका छन्, कहाँ भगवानको कुरा, ऊ त हुँदै हुँदैन। यस्ता विभिन्न मान्यताको बीच अष्टावक्र सुस्पष्ट घोषणा गर्छन्, यो चैतन्य आत्मा नै ब्रह्म हो, योभन्दा भिन्न कुनै ईश्वर छैन। यो आत्मा एकमात्र द्रष्टा हो, साक्षी हो। केही धर्म आकाशमा ईश्वर गजधम्म बसेका छन्, उप्पर खुट्टी लाएर बसेका छन्, तिनै द्रष्टा हुन् भन्ने ठान्छन्। आकाशमा बसेर उनले सबै कुरा देखिरहेका छन्, पाप पुण्य सबै हेरिरहेका छन् भन्ने उनीहरूको ठम्याइ हुन्छ। यस्ता बकवासका बीच अष्टावक्र भन्छन्, यो आत्मा नै परमात्मा हो, त्यही द्रष्टा हो, योभन्दा भिन्न कुनै द्रष्टा छैन। यो आत्मा मुक्त छ, कुनै बन्धनमा बाँधिएको छैन। उनी अगाडि जनकसँग भन्छन्, तिम्रो बन्धन यही हो, तिमी यो आत्मालाई बाहेक अरूलाई द्रष्टा देख्छौ। जब अरू रहेको हुन्छ तब बन्धन भयो नै। एक नै छ भने कसले कसलाई बाँध्ने, त्यो मुक्त नै छ। ईश्वर आत्माभन्दा भिन्न छ, योभन्दा ठूलो छ भने तब बन्धनको कुरा आउँछ। यो आत्मा उसको अधीनमा छ, गुलाम भएको छ, उसको सेवकको। जब दोस्रो छैन भने बन्धन कसको? यो मुक्त नै छ। अतः आत्माभन्दा भिन्न ईश्वरको सत्ता मान्नु पनि बन्धन नै हो। यस्तो आत्मा कहिल्यै मुक्त हुन सक्दैन। यसैले ईश्वरको सत्तालाई आत्माभन्दा भिन्न मान्ने धर्ममा मुक्तिको धारणा पाइँदैन। त्यो स्वर्ग, नर्क या ईश्वरको साम्राज्यको कुरा गर्छ। केवल अद्वैतवादीले नै मुक्तिको कुरा गर्न सक्छ। स्वतन्त्र हुनुमा भय छ, असुरक्षा छ, जीवको स्वभावमा गुलामीको गुण विद्यमान छ। यसैले उसले ईश्वरलाई आफ्नो स्वामी एवं स्वयंलाई गुलाम मान्ने गर्छ। यही विचारधाराले द्वैतवादी धर्मलाई जन्म दियो। अयमात्मा ब्रह्म, तत्त्वमसि आदि यो अद्वैतको धारणा हो। अष्टावक्र अद्वैतवादी छन्। यसैले उनी जनकसँग भन्छन्, तिमी आत्मा हौ र त्यही आत्मा सबैको परमात्मा हो। योभन्दा भिन्न कुनै अन्य आकाशमा बसेको परमात्मालाई द्रष्टा मान्नु तिम्रो बन्धन हो। अज्ञानी नै आत्माभन्दा भिन्न ईश्वरलाई द्रष्टा, कर्मफल प्रदान गर्ने खालको एवं कर्ता मान्छन्, ज्ञानी होइन। म कर्ता हुँ, यस्तो अहंकार रूपी विशाल कालो सर्पबाट दंशित भएका तिमी म कर्ता होइन यस्तो विश्वास रूपी अमृत पिएर सुखी हौ। अष्टावक्र अहंकारलाई दुःखको मूल कारण मान्छन्। म कर्ता हुँ, यो मैले गरेको हो, यो मेरो छोराछोरी, यो मेरो सम्पत्ति, यो मैले आर्जन गरेको हो, म मुख्यमन्त्री, प्रधानमन्त्री, म मन्त्री, यो सबै मैले गर्दा भएको आदि जस्ता म र मैले भन्ने भाव सबै अहंकार हो। म कर्ता हुँ भन्ने भ्रम हो र कर्ताको भाव नै दुःखको कारण मान्छन् अष्टावक्र। भन्छन्, हे राजन, तिमी यो अहंकार रूपी विशाल कालो सर्पबाट दंशित भएका छौ, त्यसैले आफूलाई कर्ता मान्छौ। यो म हुँको भावनाले नै तिमीलाई त्यो ब्रह्म अथवा चेतनाबाट अलग गर्छ। जबसम्म तिमीभित्र अहंकार छ तबसम्म तिमी आफूलाई त्यो आत्माभन्दा भिन्न मान्छौ। यही भिन्नता सबै दुःखको कारण हो। त्यसैले तिमी म भिन्न छु, म कर्ता हुँ भनेर ठान्ने यो अहंकार छोडेर म कर्ता होइन, कर्ता त्यही ईश्वर हो भन्ने ठान र यस्तो विश्वास रूपी अमृत पिएर सुखी हौ। यो सूत्रमा अहंकारलाई बुझ्न आवश्यक छ। समस्त सृष्टिको उत्पत्ति एक ब्रह्माबाट भएको, एक चेतना विभिन्न रूपमा अभिव्यक्त भएको छ। आरम्भमा यो ब्रह्मामा कामनाको स्फुरण भयो। एकोहम बहुश्याम, म एक छु अनेक हुँ। यही स्फुरणबाट सुप्त शक्तिको जागरण भयो। शक्तिले अगाडि विभिन्न रूपको निर्माण गर्दै गयो। यो विभिन्न रूपमा व्याप्त चेतनालाई ती परम चेतनाबाट पृथकताको अनुभव भयो, जसबाट म भाव उत्पन्न भयो। यो म भाव नै स्वचेतनाको त्यो विराट चेतनाबाट पृथक तत्त्वको मूल कारण बन्यो। यही अहंकारबाट स्वचेतना त्यो विराट चेतनाभन्दा भिन्न प्रतीत हुन थाल्यो। यो भिन्नता प्रतीतिको मूल कारण मानिसको बुद्धि हो। मान्छेलाई बुद्धिले फरक बनायो। यो बुद्धि नै यो भिन्नताको प्रतीतिको कारण बन्यो। अज्ञानमा भएको यो प्रतीति आत्मज्ञानबाट मेटिन सक्छ। जब आत्माको बोध हुनेछ, त्यसको ज्ञान प्राप्त हुनेछ, तब भ्रान्ति मेटिनेछ एवं मानिस आफ्नो वास्तविक स्वरूपमा आउनेछ। उसले वास्तविक स्वरूप चिन्नेछ, तब ऊ शान्त एवं सुखी हुन सक्छ। त्यसैले अष्टावक्र भन्छन्, म कर्ता हुँ। यस्तो अहंकार रूपी विशाल कालो सर्पद्वारा दंशित भएका तिमी म कर्ता होइन यस्तो विश्वास रूपी अमृत पिएर सुखी बन। यो म अथवा अहंकार अनन्त भकारी हो। यसलाई चाहे जति नै भर यो खाली नै रहन्छ। यो दुनियाँको सारा खेल अहंकारको नै हो। ऊ आफूलाई केही देखाउन चाहन्छ। मानिसको आवश्यकता धेरै कम छन् जुन सजिलै पुरा गर्न सकिन्छ, तर उसको अधिकांश कार्य अहंकार तृप्तिका लागि हुने गर्छ। यो अहंकार कठिन एवं असाध्य काम गर्नमा रुचि लिन्छ, जस्तो टाउको टेकेर हिँड्नु, तप गर्नु, नग्न रहनु, धेरै समयको उपवास लिनु, धेरै समयसम्म समाधिमा बस्नु आदि। यो मानिसको अहंकार नै हो। ऊ आफूलाई सबै पशुभन्दा श्रेष्ठ सम्झन्छ। यो अहंकारले पृथ्वीलाई समस्त ब्रह्माण्डको केन्द्र मानेको छ। आफूलाई देवताको सन्तान मान्यो। हाम्रो देश महान, हाम्रो धर्म महान, हाम्रो जाति महान छ, म महान छु आदि सबै अहंकार बाहेक जीवनमा अरू कुनै बोझ छैन, कुनै तनाव छैन, न कुनै बन्धन छ। अहंकारले सधैँ चाहन्छ, दिँदैन। दिने निरहंकारी हुन्छ। यो चाहना नै दुःखको कारण हो। जति चाहन्छौ त्यति जीवनमा दुःख मिल्छ। यो सुखी हुने बाटो होइन। ईश्वरले आफ्नो बहुमूल्य कुराहरू मानिसलाई दिए, तर मानिस त्यसबाट सन्तुष्ट छैन। यसको एकमात्र कारण हो अहंकारलाई तिमी मेटाइदेऊ। जुन दिन अहंकार मेटिनेछ त्यो दिन यो कर्तापन पनि मेटिनेछ र त्यसै क्षण मानिस ईश्वरको समीपता अनुभव गर्न थाल्नेछ। यसैले अष्टावक्रले यो अहंकारलाई विशाल कालो सर्प भनेका छन्। यो सानोतिनो पनि छैन, विशाल छ र साधारण पनि छैन, कालो घुमेको सर्प छ। साथै अष्टावक्र केवल यो रोगको निदान गर्दैनन्, बरु उपचार पनि बताउँछन्। यो अहंकार मेटाउने एकमात्र उपाय हो। जीव मबाट मुक्त होस्, म कर्ता होइन। यो सृष्टि आफ्नो विशिष्ट नियममा चलिरहेको छ। परमात्मा नै एकमात्र कर्ता हुन्। यस्तो विश्वासपूर्वक मान्नु नै अहंकार मुक्तिका लागि पर्याप्त छ। म एक अति शुद्ध बुद्ध रूप हुँ। यस्तो निश्चय रूपी अग्निद्वारा आफ्नो अज्ञान रूपी जंगललाई जलाएर तिमी शोक रहित भएर सुखी हौ। अष्टावक्र अहंकार र कर्तापन छोड्नाले त्यो परम पद मिल्छ नै भन्ने निश्चित छैन भन्छन्, किनकि त्यो छुटेको भ्रान्ति मात्र पनि हुन सक्छ भन्छन् उनी, र भन्छन् त्यो सूक्ष्म तलमा रहन्छ।
अन्धकार छैन भन्ने मान्नाले अन्धकार विलुप्त हुँदैन, दियो बाल्नाले मात्र हट्छ, तर विलुप्त भएको भने हुँदैन। अष्टावक्र यसैले विश्वास दिलाउँदै भन्छन्, आत्मज्ञानका लागि तिमी यो निश्चयपूर्वक मान, म विशुद्ध बोध स्वरूप आत्मा हुँ। तब तिम्रो अज्ञानरूपी अन्धकार चाहे जति नै घना किन नहोस्, एक क्षणमा विलीन। अन्धकारको अस्तित्व छैन, त्यो प्रकाशको अभाव मात्र हो। अज्ञानको अस्तित्व छैन, त्यो ज्ञानको अभाव मात्र हो। जबसम्म ज्ञान छैन अज्ञान रहनेछ, तर ज्ञानको उदय हुने बित्तिकै त्यो विलुप्त हुनेछ। यो ज्ञान प्राप्तिपछि मानिस शोकरहित भएर सुखी हुन सक्छ। अज्ञान रहेमा ऊ कहिल्यै शोकरहित हुन सक्दैन। दुःखको कारण भनेको अपेक्षा हो। आफूबाटै र अरूबाट पनि मानिसले अपेक्षा गर्छ र पुरा नभइन्जेल दुखी रहन्छ। प्रयत्नमा ऊ दुखी रहन्छ र प्राप्तिपछि फेरि छोड्ने या सुधार्ने अपेक्षाले दुखी हुन थाल्छ। अज्ञानका कारण मानिसका अनेकौं अपेक्षा हुन्छन्। अपेक्षा रहित जीवन बाँच्नु पनि एक कला हो। जे पाएको छ त्यो अमूल्य छ, यसैमा सन्तोष गरेर बाँच्नु नै परम सुख हो। जति अपेक्षा बढ्दै जान्छ त्यति दुःख कयौं गुणा बढ्छ। यस्तो मानिस कहीँ कहिल्यै र कोही भएन जसका जीवनमा सारा अपेक्षा पूरा भएका हुन्। सानोमा बल्छी खेल्दा आकाशमा प्लेन उडेको देखेर आफू पनि उड्ने अपेक्षा पूरा नभएर मानिस दुखी भयो। जब बल्छी खेलिरहेको थियो, माथि आकाशमा प्लेन देखेर उसलाई उड्ने अपेक्षा भयो, पूरा हुन सकेन र दुखी भयो। र ठुलो भएर प्लेन उडिरहँदा खोलामा सानो बच्चाले जस्तो बल्छी खेल्ने अपेक्षा पूरा नभएर मानिस दुखी भयो। कोही नै छैन जसको सम्पूर्ण अपेक्षा पूरा भएको होस्। यो जानेर पनि मानिस अपेक्षा गर्दै जान्छ र दुखी हुँदै जान्छ। यसको कारण ऊ स्वयं हो, अरू कोही होइन। यो अज्ञान नै हो जुन ज्ञानबोधबाट नष्ट हुन सक्छ। यो संसार रज्जु डोरीमा सर्प समान ज्ञात हुन्छ। त्यही आनन्द परमानन्दको बोध हो। त्यसैले तिमी सुखपूर्वक विचरण गर। अष्टावक्र उपरोक्त मूलको आत्मा एवं सृष्टिको सम्बन्ध बताउँदै भन्छन्, आत्माको कुनै रूप छैन, त्यो निराकार छ। त्यही निराकारको साकार रूप यो सृष्टि हो। आकार बन्छ, बिग्रन्छ, तर मूल तत्त्व त्यही रहन्छ। सुनबाट विभिन्न आभूषण बन्छन् र त्यसलाई फेरि गलाएर पुनः विभिन्न आभूषण बनाउन सकिन्छ, तर मूल तत्त्व सुन त्यही रहन्छ। जे बन्छन् बिग्रन्छन् ती अनित्य छन्, शाश्वत छैनन्। शाश्वत त्यही चैतन्य आत्मतत्त्व हो। अध्यात्ममा यही अनित्यलाई भ्रम भनिएको छ। यो आज देखिन्छ, भोलि रहने छैन। यसैले यसको सहारा लिनु नै भ्रान्ति हो। फेरि अष्टावक्र भन्छन्, राति हामीले सर्प देख्छौँ, डराएर भाग्छौँ, तर भोलि उज्यालोमा थाहा हुन्छ त्यो डोरी हो। डोरीमा जसरी कल्पित सर्प देखिन्छ त्यस्तै यो साकार ब्रह्माण्ड सर्प समान कल्पित हो। जसरी अन्धकारको अज्ञानतामा देखिएको डोरी सर्प समान हुन्छ, केवल तिम्रो मनोदृष्टिबाट नै यो सर्प समान देखिरहेको हुन्छ। जस्तो छ त्यसको ज्ञान तिमीलाई छैन। मानिसको मनमा जस्तो भाव हुन्छ यो संसार उसले त्यस्तै मान्छ, तर संसार त्योभन्दा भिन्न हुन्छ। मनमा भूतको भय भएमा जङ्गलमा त के घरमा पनि भूत देखिन्छ। सुखी मानिसलाई आफ्नो घर राम्रो लाग्छ भने दुखीलाई त्यही घरले दुःख दिन्छ। यो सबै मानिसको दृष्टि हो, उसको हेर्ने ढङ्ग हो। जसको जस्तो मानसिक स्थिति हुन्छ त्यस्तै सृष्टि देखिन्छ। तपाईँ जसरी सोच्नुहुन्छ यो संसार तपाईको अगाडि त्यसै स्वरूपमा प्रकट हुन्छ। कसैलाई जीवन दुःख र कष्टको पहाड लाग्छ भने यो दोष सृष्टिको होइन, हेर्ने मानिसको दृष्टिको हो। ज्ञानी र अज्ञानीको पनि आआफ्नो दृष्टि हुन्छ। अज्ञानीले यो सृष्टि सत्य देख्छ, ऊ यसलाई शाश्वत पनि मान्छ। यो सृष्टि अनादि छ, यसलाई बनाउने कोही छैन। यो सृष्टि, यो प्रकृति र यसभित्रका हामी सबै सत्य छौँ।